अमेरिकामा निजी क्षेत्रबाट स्थापित अनुसन्धान विश्वविद्यालय म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIT को प्रकाशन MIT technology रिभ्यूले गत वर्ष द्वन्द्वरत स्नायु सञ्जाल अर्थात् ड्युलिङ न्युरल नेटवर्क, कृत्रिम भ्रूण अर्थात् आर्टिफिसियल एम्ब्रियोज, आर्टिफिसियल इन्टेलिजेन्स सहित 10वटा प्रविधिलाई सन् 2018 को महत्वपूर्ण प्रविधिका रूपमा छनौट गरेको छ। यी प्रविधि वा प्रविधिका समूहले मानव जीवनमा महत्वपूर्ण प्रभाव पार्छ भन्ने सोचमा रिभ्यू समिति विश्वस्त छ र टेक्ससको पेट्रो रसायन उद्योगमा प्राकृतिक ग्यासबाट कसरी पूर्णतया स्वच्छ ऊर्जा उत्पादन गर्न सकिन्छ भन्ने प्रविधि तथा अन्य प्रयासलाई रिभ्यूले ध्यान दिनै पर्ने 10 महत्वपूर्ण प्रविधिका रूपमा स्वीकार गरेको छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी तिनै महत्वपूर्ण प्रविधिको विषयमा चर्चा गर्नेछौँ। गत वर्ष कृत्रिम बुद्धिमा ग्ल्यान्स नाम गरेको प्रविधिले मेसिनलाई कल्पनाशीलता दिनेछ। नैतिक स्तरमा समस्या भए पनि कृत्रिम गर्भले जीवन कसरी सिर्जना हुन सक्छ भन्ने विषयलाई पुनः परिभाषा गर्नेछ र मानव जीवनका आरम्भका समयका लागि अनुसन्धानको ढोका खोल्नेछ। कृत्रिम गर्भ। क्याम्ब्रिज विश्वविद्यालयका गर्भ विशेषज्ञहरूले डिम्ब र वीर्य नभई मूल कोष मात्र उपयोग गरी मुसाका लागि प्राकृतिक जस्तै भ्रूण सिर्जना गरी जीवन कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई पुनः परिभाषा गरेका छन्। यसबाट मानव जीवन कसरी आरम्भ भयो भन्ने रहस्यमय ज्ञान प्राप्त गर्न सजिलो त हुनेछ, तर यसले जीवनीतिका विषयमा नयाँ विवाद सिर्जना गर्नेछ। हामीलाई मूल कोषको क्षमता जादुमय हुन सक्छ भन्ने थाहा थियो, तर उनीहरूले आफैलाई त्यसरी संयोजन गर्नेछन् भन्ने हामीलाई थाहा थिएन। यस्तो एक समूहमा काम गर्ने म्याग्डिलना जर्नीका गोजले बताए। अनुसन्धानकर्ताहरूले मूल कोषलाई त्रिआयामिक मञ्चमा राखिदिँदा तिनीहरू मुसाको गर्भ जस्तो गोलीका आकारमा परिणत हुन थाले। उनका अनुसार डिम्ब नभइकन पनि स्तनधारी जन्माउन सकिन्छ भन्ने यस प्रविधिले संकेत दिन्छ। हाल मिसिगन विश्वविद्यालय तथा रकफेलर विश्वविद्यालयमा मानव मूलकोषबाट कृत्रिम भ्रूण बनाउने विषयमा अध्ययन भइरहेको छ। धातुको त्रिआयामिक छपाई। त्रिआयामिक छपाई अर्थात् 3D print बजारमा आएको केही दशक भइसकेको छ र यो अहिले नमुना उत्पादनका डिजाइनरहरूमा उपयोगी बनेको छ। प्लास्टिक बाहेक र विशेष गरी धातुका छपाई महँगो तथा निकै ढिलो हुने गर्दछ। अब यस्तो छपाई सस्तो तथा उत्पादनका लागि व्यावहारिक हुने सम्भावना देखिएको छ। यसले वस्तुको ठूलो मात्रामा उत्पादनको विधिलाई परिवर्तन गर्नेछ। पुराना गाडीका बिग्रेका पूर्जा तथा ग्राहकको आवश्यकता अनुसार नयाँ स्वरूपको उत्पादन गर्न यस प्रविधिले सहयोग गर्ने डेरेक ब्रानीको धारणा छ। लरेन्स लिभरमोर नेसनल ल्याबोरेटरीका अनुसन्धानकर्ताहरूले 3D प्रिन्टका माध्यमबाट स्टेनलेस स्टिलबाट परम्परागत रूपमा बनेका भन्दा दोब्बर बलियो उत्पादन प्राप्त गर्ने प्रविधि विकास गरेको दावी गरेका छन्। बोस्टनको बाहिरी भागमा स्थापित मार्कफोर्ज डेस्कटप मेटल तथा जीईले पनि यस्ता प्रिन्टर बजारमा ल्याएका छन्। स्मार्ट सिटी। टोरोन्टोमा बन्न थालेको नयाँ परियोजनाको नाम की साइड रहेको छ र यसले पछिल्ला डिजिटल प्रविधिलाई समेटेर सतहदेखि नै नयाँ सहरी ढाँचा निर्माण गर्ने योजना बनाउने र पहिला देखिएका असफलता हटाउने अपेक्षा गरेको छ। यसबाट स्मार्ट नगर सामान्य आर्थिक क्षमता भएका व्यक्तिका लागि पनि बसोबास गर्न सकिने तथा वातावरण मैत्री हुने अनुमान गरिएको छ। सन् 2017मा योजना तयार भएको तथा सन् 2019मा निर्माण आरम्भ हुने यस परियोजनालाई अल्फाबेटको साइडवाक ल्याब्सले क्यानाडा सरकारको सहयोगमा टोरोन्टोको औद्योगिक समुद्री किनारामा अगाडि बढाएको छ। यहाँ हावाको गुणस्तरदेखि आवाजको स्तर र बासिन्दाको क्रियाकलापसम्मका विषयमा व्यापक डिजिटल सेन्सर सञ्जालको माध्यमबाट अनुगमन गरी तथ्याङ्क सङ्कलन हुने र त्यसैका आधारमा ढाँचा, नीति, प्रविधि तथा सूचना तयार हुने लक्ष्य राखिएको छ। यहाँ सवारी साधन स्वचालित हुनेछन् र साझेदारीमा चल्नेछन्। हातले गर्नुपर्ने काम रोबोटले भूमिगत रूपमा गर्नेछन्। यस सहरले बनाएको सफ्टवेयर तथा प्रणालीमा अन्य कम्पनीले आफ्ना लागि एप्स तयार गर्नेछन्।
सान फ्रान्सिस्को, डेन्भर, लस एन्जेलस तथा बोस्टनले पनि यस्तै नगर बनाउने चाहना व्यक्त गरेको साइडवाक ल्याब्सका कार्यकारी अधिकृतले एक विज्ञप्ति मार्फत जानकारी दिएका छन्। द्वन्द्वरत स्नायु सञ्जाल। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ताबाट वस्तु पहिचान गर्न निकै सजिलो भएको छ। यसले बाटोमा हिँडिरहेको व्यक्तिलाई पहिचान गर्न सक्छ, तर यसले व्यक्तिको कल्पना आफै गर्न भने सक्दैन। यस्तो भइदिए स्वचालित गाडीलाई बाटोमा नलाँदै तालिम दिन सकिने थियो। हाल दुई आर्टिफिसियल इन्टेलिजेन्सलाई भिडाएर अवास्तविक चित्र, आवाज वा अन्य कुरा सिर्जना गर्ने प्रयास गरिएको छ। यस्तो कार्य पहिले मेसिनले गर्न सक्दैनथ्यो। यस्तो प्रविधिले मेसिनलाई कल्पनाशीलता दिनेछ र मेसिन मानिसमा भर नपर्ने हुन सक्नेछ। डिजिटल प्रविधिमा यो निकै शक्तिशाली औजार हुनेछ। कुनै समय मोन्ट्रियल विश्वविद्यालयका विद्यावारिधिका विद्यार्थी इयान गुडफेलोले यस विषयमा अनुसन्धान गरेका थिए। उनको विधिलाई जेनेरेटिभ एडभर्सरियल नेटवर्क ज्ञान भनिन्छ। Artificial intelligence. हाल artificial intelligence AI Amazon, Baidu, Google तथा माइक्रोसफ्ट जस्ता ठूला कम्पनीका लागि खेल्ने कुरा भए पनि अन्य कम्पनीका लागि महँगो तथा कार्यान्वयन गर्न कठिन बनेको छ। अर्कोतिर क्लाउडमा आधारित एआई भने सस्तो तथा सजिलै उपयोग हुन सक्ने देखिन्छ। हाल अमेजनले ग्लोअन, माइक्रोसफ्टले अजुर, गुगलले क्लाउड अटोएमएल मार्फत यो सेवा उपलब्ध गराउन थालेका छन्। शून्य कार्बनयुक्त प्राकृतिक ग्यास। विश्वले अब विद्युत उत्पादनका लागि प्राथमिक स्रोतका रूपमा प्राकृतिक ग्यासमा भर गर्नुपर्ने हुन सक्छ। हाल अमेरिकामा उत्पादन हुने विद्युतको 30% र विश्वको 22% विद्युत यस्तै ग्यासको सहयोगमा उत्पादन हुन्छ। यस्तो स्रोतले व्यापक रूपमा कार्बन उत्सर्जन गर्छ। हस्टनको बाहिरी भागमा रहेको नेट पावर नामक पेट्रोलियम तथा रिफाइनरी उद्योगले प्राकृतिक ग्यासबाट स्वच्छ ऊर्जा उत्पादन गर्ने विधि परीक्षण गरिरहेको छ। यस संस्थाले प्राकृतिक ग्यासबाट सस्तोमा ऊर्जा उत्पादन गर्ने र यस प्रक्रियामा कार्बन डाइअक्साइड समेत बाहिर आउन नदिने व्यवस्था गर्न सकिन्छ भन्ने मान्यता राखेको छ। यस कार्यमा 8 रिभर्स क्यापिटल, एक्सन जेनेरेसन र CB&I संलग्न छन्। ब्याबेल फिस एयरबड। गुगलले हाल बजारमा 159 अमेरिकी डलरमा कानमा लगाउने पिक्सेल बड ल्याएको छ। पिक्सेल स्मार्टफोन तथा गुगल ट्रान्सलेट एपको सहयोगमा अरूको भाषालाई तत्कालै अनुवाद गर्ने यो यन्त्र तयार भएको हो। यसमा ठूलो संख्यामा भाषाहरूलाई अनुवाद गर्ने व्यवस्था गरिएको छ र यो लगाउन पनि सजिलो छ। त्यसो त मानव सञ्चारमा भाषा अझै पनि बाधाको विषय बनेको छ। यो iOS र एन्ड्रोइडमा चल्न सक्छ। यसो भए पनि वातावरणको आवाजले भने यस प्रविधिलाई समस्या दिएको छ र एउटा व्यक्तिले कहिले बोल्न सक्छ र कहिले पुनः आरम्भ गर्छ भनी यसले अझै अनुमान गर्न सक्दैन। पूर्ण गोपनीयता अनलाइन। तपाईले आफ्ना अन्य विवरण नदिइकनै आफूले उचित ठानेको सूचना दिन हालको अवस्थामा कठिन छ। विवरण उपलब्ध गराउँदा गोपनीयता भङ्ग हुने वा पहिचान चोरी हुने समस्या व्यापक छ। जेपी मोर्गन चेस तथा आईएनजीका कम्प्युटर वैज्ञानिक आफ्नो क्रिप्टोग्राफिक औजारलाई अब पूर्णतया सक्षम बनाउने प्रयासमा छन्। हाल अगाडि आइरहेको क्रिप्टोग्राफिक प्रोटोकलको नाम जिरो नलेज प्रुफ रहेको छ। बैंकहरूले आफ्ना ग्राहकहरूको विस्तृत पहिचान नदिकनै कारोबार गर्न यो प्रविधि उपयोग गर्न सक्ने अपेक्षा गरिएको छ। जेपी मोर्गन चेसले आफ्नै भुक्तानी प्रणाली प्रयोग गरेको थियो। यसो भए पनि यो प्रणाली मन्दगतिको र विश्वासिलो वातावरण चाहिने भएकोले यसलाई क्रिप्टोग्राफिक की आवश्यकता पर्छ। यो की गलत व्यक्तिको हातमा पर्ने सम्भावना पनि हुन सक्छ। आनुवांशिक ज्योतिषी। आउँदा दिनमा शिशुका लागि जन्मनासाथ डीएनए प्रतिवेदन तयार हुनेछ। यस प्रतिवेदनको सहयोगले हृदयघात वा क्यान्सर अनि चुरोटको नसामा पर्ने र औसत व्यक्तिभन्दा बढी क्षमतायुक्त हुने अवस्थाको अनुमान गर्न सकिन्छ। यस्तो खोजबाट आनुवांशिक विभेद सिर्जना हुने जोखिम रहने अनुमान गर्न थालिएको छ।
Helix 23 and Myriad Genetics, UK Biobank, Broad Institute यस्तो अनुसन्धानमा लागेका छन् र उनीहरूले दशौं लाख व्यक्तिको आनुवांशिक परीक्षण गरेपछि यस्तो अवस्था देखेका हुन्। वस्तुको क्वान्टम क्षमता। नयाँ क्वान्टम कम्प्युटर सिर्जना हुने सम्भावना बढेको छ र यस्तो कम्प्युटरको क्षमता वर्तमान मेसिनको भन्दा सोच्नै नसकिने गरी बढी हुने अनुमान गरिएको छ। आइबिएमले 7 क्युबिट क्वान्टम कम्प्युटर उपयोग गरी मोलेक्युल्सको इलेक्ट्रोनिक संरचना सिमुलेसन गरेको छ। मोलेक्युलको स्तरमा वास्तविक विवरण प्राप्त गर्न सकिँदा बढी प्रभावकारी औषधि तथा ऊर्जा उत्पादन र वितरणका लागि राम्रो सामग्री तयार गर्न सकिन्छ। यस क्षेत्रमा आइबिएम, गुगल तथा हार्वर्डको अलान अस्पुरगुजिक जस्ता संस्था क्रियाशील छन् र यस्तो प्रविधि पूर्ण रूपमा प्राप्त गर्न अझै 5 देखि 10 वर्ष लाग्ने अनुमान गरिएको छ। दर्शकहरू, तपाईलाई के लाग्छ? सन् 2020 मा योभन्दा अझै महत्त्वपूर्ण सफलताहरू प्राप्त होलान् त? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।